कति चिसो यार, आनन्द आउने यार यो गर्मीमा चिसो पानी। ओइ कुकुर बाटोमा नबस। ए सबै यो चियानहरूमा मान्छेको नाम फोटो सबै हुँदो रहेछ यार। ओ यो त ए यो त लहरा रहेछ नि त। हैट उकालो ओह्रालो झर्दा झर्दा कट्टु नै झऱ्यो त। मादर मोबाइल चाहिँ नलैजाऊ है। यो चाहिँ मलाई ह्यान्डसम लाग्यो कि मादर। सबैजनालाई नमस्कार। आज चाहिँ हामी देवघाट जाने भनेर आइयो। साथी चाहिँ मलाई लिन आइसकेका छन्। ल हामी चाहिँ आज देवघाट घुमिन्छ, हजुरहरूलाई पनि देवघाट घुमाइन्छ। ल लागौँ है। ल आफतारी पनि आइयो। आफतारीमा अब के अरे राजा महेन्द्र कहिले आउने हुन् यहाँ दियालो बङ्गलामा बस्न। बङ्गलाको सुरक्षा आर्मीले गरिरहेको छ।
आज महेन्द्र
ल देवघाट धाम जाने गेट आइयो। यहाँबाट अब हामी देवघाट धाम प्रस्थान गरिन्छ। ल कति मजा आएको शीतल यार, यति अलिकति छिर्नमा नि शीतल भएको है, आनन्द जाने अब। ल सर यता जिप लाइन पनि छ।
लाइन
जिप लाइन छ नि उता यो खोला बारीदेखि पारीसम्म जिप लाइन गर्न मिल्छ।
हो र? मलाई थाहा थिएन यार,
खोला र पोखरी।
थाहा थिएन यार।
ल जाउँ सर हेरौँ। ल यो चाहिँ देवघाटको बागेश्वरी। यहाँभित्र गाई नै गाई छ होइन, गाई पालन बागेश्वरी। यो घर चाहिँ कस्तो दामी गराएको क्या, रुखै रुखको बिच घेरा हालेर घर बनाएको है। कतिजना योगी नरहरिनाथ गौ संरक्षण केन्द्र रहेछ, बागेश्वरी भनेर चिनिन्छ। ल देवघाट, त्यो गेटबाट देवघाट पुग्न चाहिँ 4 किलोमिटर छ। यता पारी चाहिँ मौला कालिका अस्ति नै हामी गएकोतिर हो, यता पारी डाँडामा। यता हामी देवघाट हेरौँ कति बेला पुगिन्छ, हजुरलाई पुगेर म देखाउँछु। ल यहाँ नयाँ धारा गराएको रहेछ, त्यसमा हामी कस्तो रहेछ पानी हेरौँ। पानी राम्रो छ भने पानी खाएर जानु पर्ला। राम्रो गराएको रहेछ। भरतपुर घुमौँ, भरतपुर भ्रमण वर्ष 2024। ल हामी त 25मा आइयो घुम्नुलाई। ल जाउँ है त, पानी खाउँ, पानी हेरौँ कस्तो छ पहिला फर्स्टमा, राम्रो छ कि छैन। बाइक बिस्तारै बिस्तारै। ल राम्रो गराएको रहेछ है। पानी त नराम्रो छ क्या यार।
बर्खाको पानी त्यस्तै त हो नि।
ए हुन त हो बर्खाको पानी। ल हामी दुईजना आएका छौँ। ल हेलो।
हेलो, के छ हालखबर?
ल सब बिन्दास, अब हजुरहरूको पनि बिन्दासै होला है। पानी चाहिँ धारा चाहिँ राम्रो गराएको रहेछ। त्यो माथि को हो यार, यो कुनै भगवान्, कुन भगवान्को होला यो तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस्। मैले त चिन्न सकिनँ भगवान्लाई, सायदै विष्णु, सायदै विष्णु होला। ल पानी हेर त, हल्का मैलो चाहिँ आएको के अरे।
उइ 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 उइ,
ओइ ओइ धन्य मैले लडेको यार। पानी कस्तो छ?
पानी
खान मिल्ने, खान योग्य छ?
पानी यही त होला नि यार।
पानी त्यही होला भने चाहिँ फोहोरै छ, धमिल धमिल छ त्यस्तो। ल विश्राम स्थल रे है। खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 1 बागमती प्रदेशद्वारा निर्मित ढुङ्गेधारा विश्राम स्थल।
त्यो भिजाउने रहेछ कि मलाई त
खाइदिन्छौ?
नआउने हो क्या अब।
जब त म नि टकमा पानी हाल्छु है। ल है म पनि अलिकति पानी छोएर हेरौँ कस्तो रहेछ। कति चिसो यार, आनन्द आउने यार यो गर्मीमा चिसो पानी। आनन्द आयो। खाना त खाइएन, यो त आनन्द मजा चाहिँ आयो।
जाऊँ अब देवघाटतिर। ल देवघाट आउनलाई अब हामी लास्ट उकालो पार गरेपछि देवघाट गेट प्रस्थान गरिन्छ। भित्री गेट हेर्दै जाउँ देवघाट कस्तो कस्तो छ। देवघाटभित्र मन्दिरै मन्दिर छ, अरू के के चाहिँ देख्न पाइन्छ। ऊ देवघाट देखियो अलिअलि गेट। ल यता गयो भने चाहिँ लास जलाउने घाट आउँछ, यताबाट सिधै गयो भने पुल आउँछ, अनि यता गयो भने चाहिँ जङ्गलको के के छ हेर्नु पाइन्छ। कहाँ जाने? यतैबाट जाउँ है।
चन्द्रलोक जाने हो
ल जाउँ, बाटो बनाउँदै रहेछ। यो चाहिँ यहाँ लेख्यो होला नि के के छ यहाँभित्र भनेर। सार्वजनिक शौचालय यहाँ बनाएको रहेछ। खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 1, धार्मिक बौद्ध धार्मिक तथा सांस्कृतिक क्षेत्र पुगिन्छ अरे यहाँबाट। ल
कि के बाटो जाने?
यो चाहिँ संस्कृत स्कुल हो। यो चाहिँ संस्कृत स्कुल, यहाँ संस्कृत स्कुल संस्कृत पढाइ हुन्थ्यो पहिला, अहिले के हुन्छ मलाई थाहा भएन। जङ्गल दामी छ, बाटो चाहिँ जो अलिअलि बनाएको रहेछ। ऊ त्यहाँ चाहिँ के रहेछ, पानी ट्याङ्की हो कि के हो यार? पानी ट्याङ्की होला है।
होला।
हेरौँ न,
अनि फर्किँदा यहाँबाट फर्किने कहाँ पुगेको छ अरे?
उताबाट पनि फर्किनु मिल्छ होला।
रामनगर जाने।
यता सिधै होइन, यता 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 के यो चाहिँ पानी ट्याङ्की नै होला सायद। चारतिरबाट बन्द छ भनेपछि मन्दिर त पक्कै होइन। ल यता गयो भने चाहिँ रामनगर पुगिन्छ क्या, रामनगरबाट आउने बाटो हो यो चाहिँ। हामी यता चाहिँ अब देवघाटको भित्री भाग घुम्दैछौँ।
अफ रोडै हो।
बस्तीहरू छ र आश्रमहरू पनि छ। बाटो चाहिँ ग्राभल छ। ओइ कुकुर बाटोमा नबस।
बिल्डिङ बनिरहेको छ,
ल ऊ त्यहाँनिर एउटा के को मन्दिर छ जस्तो छ।
बिल्डिङ बनिरहेको छ।
बिल्डिङ अन्त नि बिल्डिङ यो सायद एउटा कश्यप गोत्रको बिल्डिङ होला त्यो। ज्येष्ठ नागरिक गृहशान्ति
कता यता
आश्रमहरू रहेको छ। राइट राइट राइट। यो चाहिँ बुद्ध धर्मको केही देखिन्छ, गेट बन्द रहेछ।
बौद्ध गुम्बा, बौद्ध गुम्बा
बौद्ध गुम्बा रहेछ, गेट बन्द छ, नत्र हजुरहरूलाई भित्र लगेर देखाइदिन्छु म कस्तो छ भनेर। अगाडि के के छ हेर्दै जाउँ। के रहेछ यो पढ त मैले देखिनँ।
राम जाने कि
श्री राम जानकी बालिका आश्रम रे, बच्चाहरूको लागि रहेछ, नानीहरूको लागि। यता चाहिँ चियान डाँडा रहेछ, चियान गराउनु जाने ठाउँ, लास ल्याएर जाने कुन लामाहरूको धर्महरूले होला चियान डाँडा। ए कति धेरै रहेछ हौ चियान त, उता माथि माथि पनि रहेछ।
यो बाटो कहाँ जाने हो?
यो बाटो पनि रामनगर पुगिन्छ पुन त, तर हामी यता पार गर्ने आनन्द तपोवनतिर
यहाँ के छ?
केही छैन। ल हामी यहाँ बाइक पार्क गरेर हजुरहरूलाई चाहिँ कतिसम्म घुमाउन सकिन्छ घुमाइन्छ है। ल यो चाहिँ स्वर्गद्वार भनेर लेखेको छ है, धर्मपत्नी स्वर्गीय द्वार के कस्तो छ हेरौँ है। कस्तो लाग्यो तिमीलाई? मलाई त मन पऱ्यो यार चियान डाँडा।
ठिक छ।
चिटिक्कको सानो सानो मन्दिर जस्तो बनाएर है। ए सबै यो चियानहरूमा मान्छेको नाम फोटो सबै हुँदो रहेछ यार। गोर्खा पतिस्वारा पातिस्वारा रहेछ है। स्वर्गीय पञ्चसिंह गुरुङ, मान्छेको फोटो पनि हुँदो रहेछ, नाम पनि हुँदो रहेछ कि मलाई थाहा छैन। ल सबैजनालाई स्वर्गको राम्रो बास होस्, पूजासुजा गर्ने हुँदो रहेछ। ओए उ त्यहाँ त फरक फरक खालको चियान छ यार।
चारवटा टुप्पो भएको क्या त्यहाँ हेर त। सानसानोमा फिल्म हेरिन्थ्यो क्या, त्यो बुवाहरूले फिल्म लिएर आउनुहुन्थ्यो। तिमीले हेऱ्यो कि नहेर त्यस्तो फिल्महरू? मैले त सानसानो खुब बुवाहरूसँग हेर्थेँ यार, बुवाहरूले लिएर आएर देखाउनुहुन्थ्यो। फिल्मको नाम त बिर्सेँ।
मैले त हेरेको छैन यार,
त्यस्तै क्या त्यो लामाहरूको फिल्महरू क्या,
त्यस्तो त हेरेन।
गुरुङहरूको फिल्म, त्यो मलाई त खुब मन पर्थ्यो। लभ स्टोरीमा एउटा जोडीको चाहिँ मृत्यु हुन्थ्यो अनि भूत बन्थ्यो कि, अनि यस्तै यस्तै चियान डाँडा देखाएर अनि डराउनुहुन्थ्यो कि फिल्ममा। फरक फरक हुँदो रहेछ चियानहरू। यो एउटा डल्लो छ, यो त्यो अरू सबै च्याप्टो च्याप्टो छ, त्यो चार कुना छ, फरक फरक हुँदो रहेछ। त्यहाँ गराइरहनु भएको छ जस्तो छ, फरकै हुन्छ जस्तो। ल चियान डाँडा घुम्यो। अब यतापट्टि यो के लेखेको छ, नागेश्वर पाशुपत नागकुण्ड तपोभूमि भनेर लेखेको छ। यहाँ एकचोटि हेरौँ के कस्तो छ त्यो ठाउँहरू पनि। अशुद्ध तथा मलामीहरूलाई प्रवेश निषेध, धुम्रपान तथा मद्यपान निषेधित क्षेत्र, मौन क्षेत्र। ल ए खुल्लै रहेछ, ल जाउँ, आऊ हेरौँ न, घुमौँ। ढोका ढ्याप्दियो है, ढोका ढ्याप्दियो जाने। ल के रहेछ? ल यहाँ चाहिँ के लेखेको रहेछ, नागेश्वर पशुपत नागकुण्ड तपोभूमिमा अशुद्ध तथा मलामीहरूलाई प्रवेश निषेध, धुम्रपान तथा मद्यपान निषेध, मौन क्षेत्र। धेरै हल्ला गर्नु भएन है यहाँ है। ल बिस्तारै बोलेर आउने। यस्तो खुड्किलोहरू छ, चप्पल यहीँ खोल्ने रहेछ। ल आऊ, अब चप्पल यहाँ खोलेर जाने। ल यहाँ गौतम बुद्धको मूर्ति बनाएको रहेछ, राम्रो कला गराएर राम्रो देखिएको छ है। ल यता चाहिँ के हो दिदी? गुफा? ए नागकुण्ड भन्ने चाहिँ यता हो। हेर्न जानु त पाइन्छ है भिडियो बन्द गरेर। हुन्छ। यता चाहिँ अष्टविनायक भनेर चाहिँ त्यहाँ छ, त्यो अहिले हेर्न जाउँला। यता चाहिँ सबै कुराहरू देखाउँला हजुरहरूलाई है। ल यता चाहिँ शिवजीको मूर्ति बनाएको रहेछ ढुङ्गामा, शिवजी। यता अष्टकुण्ड ठुलो छ यता अष्टकुण्ड, अष्टकुण्ठ। ल अब हामी तल त्रिशुलीसम्म पुग्ने बाटो छ अरे, यहाँबाट त्रिशुलीसम्म पुगेर आइन्छ, हजुरहरूलाई पनि पुऱ्याइन्छ है। ल जाउँ। यहाँ चाहिँ शिवलिङ्गहरू रहेछ, 108वटा होला सायद। यस्तो पुल पनि राखिएछ, आमा हल्लिन्छ क्या यार। यतातिर अहिले त पानी आएको छैन, पानी आएको बेलामा चाहिँ अलिक ठुलै होला। अब बर्खा सुरु हुन लाग्यो। यता नि शिवलिङ्गहरू रहेछ, अझ त अर्कै आकारको रहेछ। ए यो त नाग रहेछ नि त, नागको मूर्ति बनाएको रहेछ। हेर्दा चाहिँ कस्तो नचिनिने जस्तो, तर यस्तो निहाल्दै हेऱ्यो भने नाग जस्तै देखिँदो रहेछ। कतिवटा रहेछ यहाँ पनि, यहाँ नि 108 होला नाग। ल यो चाहिँ काल भैरव भनेर यहाँ लेखेको छ। काल कस्तो हुँदो रहेछ हेरौँ है त। काल भैरव है, हेर्दै डर लाग्ने हुँदो रहेछ काल त। सानो सानोमा राक्षसको फिल्म हेरे जस्तै काल भैरव है। त्यो त यो बाटो त हेर्दै डर लाग्छ यार, कता कता समातेर आऊँ। ओ यो त ए यो त लहरा रहेछ नि त, के को काठको लहरा हो यार। लहराहरू पनि समातेर डरै डरै समात्नु पर्ने रहेछ। हेरेको। ल अब त यहाँ समात्नु पाइहाल्यो फेरि। ल जाउँ। हा यस्तो राम्रो छ यार। ओ यो बाँसमा त कस्तो काँडा काँडा जस्तो छ यार।
बाँसै होइन क्या यो त, बाँसै हो। काँडा अड्क्यो त। नदीको आवाज सरर सुन्न सकिन्छ यहाँबाट, आनन्द छ नदी। हैट, उकालो ओह्रालो झर्दा झर्दा कट्टु नै झऱ्यो त। बेल्ट अलिक टाइट भएन जस्तो छ क्या। ल अब त नदी आइहाल्यो यार, हेर न नदी। आहा, झाडी झाडी रहेछ यार। यो बर्खामा सर्प नआइदियो हुन्थ्यो खुट्टामा त्यही। ल नदी पनि आइयो।
त्रिशुली आइयो। त्रिशुली।
त्रिशुली नदी। ओहो यहाँ त चिप्लो चिप्लो है, अलि बिस्तारै आऊ। ल त्रिशुली नदी, नदीको पानी छोएर आउँ अब हामी। जाऊँ, कताबाट जाने? यताबाट जाने कि यताबाट?
कता?
यताबाट यो बाटै छ के अरे यतातिर। आहा बालुवा, बालुवा पनि दामी छ, नरम नरम छ। ल तिमीले त छोयो है पानी है, म पनि छुन्छु है।
झर्दैन।
आमाको चिसो पानी यार, गर्मीमा आमा चिसो छ। ओइ कस्तो ल्याम्मै गएको, ओइ ल्याम्मै गइरह यार, यहीँ सातो गयो यार, यहीँ नजिकै ल्याम्मै गइरह।
गइरह त।
ल पानी पनि छोयो, अब हामी मासतिर लाग्छौँ फेरि। ल है त, यहाँ त पजल जस्तो के रहेछ है, पजल गेम खेल्ने जस्तो है। त्यहाँ हेर्न जान्छौँ, के लेखेको छ यहाँ। 84 परिक्रमा मण्डप। ए 84को परिक्रमा मण्डप रहेछ नि त यो, बुझ्यौ? 84को परिक्रमा मण्डप। पजल होइन रहेछ, मैले त पजल खेल्ने कुरा हो कि भनेर हेर्न खोजेको, त्यही पनि 84 मण्डप कस्तो रहेछ हेरौँ। ल है त, भित्र छिरौँ है त, कहाँसम्म पुगिँदो रहेछ। यहाँबाट छिरेर ए घुम्दै फिर्दै कता कता घुम्ने हो। फन पनि घुमेर यहीँ निस्किन्छ कस्तो हो, मैले त मेसै पाइनँ हो। कहाँ? ए उतापट्टि निस्किने हो। 84 मण्डप घुमेर आउन त ल, सबै घुम्ने हो यो। ए सर्टकट हान्नु मिल्ने ठाउँ छैन, नहुँदो रहेछ यार। फन पनि घुम्या घुमे भइदियो रहेछ त। आम्मा 84 मण्डप। यो चाहिँ बिचमा त्रिशुल रहेछ। यो चाहिँ 84 मण्डप। 84मा फन पनि घुमेको मात्रै। 84 अहिले नआइन्छ क्या 84 घुम्दा घुम्दै, म धेरै पो घुमेँ त। ओहो लास्टै घुमाएर यार। आमामामा चट, बरु यो यति मिनटमा घुमेर भ्याउने हो भने चाहिँ भनेर गेम चाहिँ खेलायो हुन्छ यार यसलाई यार। हट घुमे घुमे भयो त म त। आमामा थोरै घुम्नु पर्ने रहेछ त। चट यहाँ के रहेछ फेरि, एउटा मूर्ति रहेछ के को, भगवान्को, दुर्गाको मूर्ति रहेछ। म घुम्छु है, घुम्दै थिएँ। आमामामामा दौडिँदै घुम्दा नि कहिले हिँड्ने हो यार, लास्टै घुमाउनु रहेछ हौ। ओहो भयो यार, म त नागेँ ल। यो 84 अहिले मेरो 84 गर्ने बेला भएको छैन नि त, त्यही भएर म त नागेँ। 84 गर्ने बेलामा घुमाउँला। हट पसिनै आयो यार घुम्दा पनि, घुम्नै सकेन यार। 84 नगरेर 84 गर्ने बेलामा म घुम्छु अवश्य, यहीँ आएर घुम्छु म। यो चाहिँ कसको मूर्ति रहेछ? यहाँ त चार वेद रहेछ नि त, महाभारत। यो चाहिँ ऋषि मुनिको मूर्ति रहेछ। यहाँ चाहिँ चार वेद, महापुराण, 18 पुराण पनि रहेछ है। ल अब हामी यस्तै घुम्दै घुम्दै तपाईँहरूलाई घुमाउँदै लिएर जान्छौँ है। ल होइन, ऊ त्यहाँ चाहिँ गौतम बुद्धको मूर्ति रहेछ। यहाँबाट भित्र जान चाहिँ खै नपाएला जस्तो। यहाँबाट म कतिसम्म निकाल्न सक्छु गौतम बुद्धलाई, निकाल्ने प्रयास गर्छु। मेरो हाइटले भेटेन यार।
ल गौतम बुद्ध यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ, मलाई हेरेर सुनिरहनु भएको छ। अलिकति बाहिर सिसाले घेरेको भएर अलिकति टल्किरहेछ। ल गौतम बुद्धलाई धेरै निकाल्न सकेन, अलिकति भए पनि निकालियो। अब यहाँबाट देवघाट पारी तनहुँ जिल्ला, हामी यता चितवन जिल्लामा छौँ, देवघाट यता पारी तनहुँ जिल्ला देवघाट हेरौँ। ऋषि आत्रे पार्व अरे। ल सानो बजारै देखिँदो रहेछ है। ल नारायण नदी पारी, यसलाई त त्रिशुली भन्छ क्या होइन। नारायण नदी उताबाट निस्किन्छ काली गण्डकी मिसिएर। ल यो चाहिँ झलुङ्गे पुल, झलुङ्गे पुल राम्रो देखिँदो रहेछ यहाँबाट। तर हेर्न सक्नुहुन्छ तनहुँ जिल्ला देवघाट मन्दिरहरूको वासस्थान। ल जाउँ। ओहो बाँदरहरू, दाइले चाहिँ यहाँ आँप दिनुभएको छ बाँदरहरूलाई खानको लागि। यो सबै आँप बाँदरलाई दिने हो दाइ? ए ल बाँदरहरूले आँप पुरा खोल्साइ खोल्साइ खाइरहेछन्। बाँदर मोबाइल चाहिँ नलैदिए है,
अहिले आउला नि फेरि।
मोबाइल चाहिँ नलैदिए हस्।
ल ल ल ल ल ल आइज ल
ल अरूहरूले नै खाइरहेछन्। दाइले चाहिँ जे होस् धर्मको काम गर्नुभएको छ, बाँदरले मजाले हाँसी खुसी खान पाइरहेछन्।
ल ल ल ल आइज ल ल ल ल।
ल बाँदरहरू यत्रो देवघाट घुमेर आउँदाखेरि बाँदर देख्न पाएको, दाइले सबै हेरिराख्नु भएको रहेछ अनि।
हामीले पनि बोलाएर आएको। ऊ त्यो चाहिँ जङ्गल जङ्गलतिर
ल बाँदरहरू, यो चाहिँ मलाई ह्यान्डसम लाग्यो कि बाँदर।
कति छिटो रियाक्सन गर्छ फेरि।
ह्यान्डसम दुईवटा टुपोज्दैन केटा। ए बाँदर, बाँदर नि हो क्या यार।
ल ल
कुन चाहिँ ढाडे? ऊ त्यो ठुलो?
ऊ त्यो गाडो जङ्गल गर्छ।
ए ढाडे।
हो त्यो पुगेपछि त खान्छ। पशुलाई कति राख्यो
ओइ ढाडे,
ल त्यो नखायो ल ल।
यो चाहिँ देवघाट वारिपारी दुइटैको फोटो हो, नक्सा हो। देवघाट वृद्धाश्रम, ए यो वारी भयो, त्यो पारी भयो, यो काली गण्डकी, यो त्रिशुली, यो नारायणी। वारी पारीकै छ। ल हामी चाहिँ आज वारी पुरै घुम्यो। पारीलाई अब भोलि पर्सि कहिले मिल्छ घुम्न। देवघाट धाम मन्दिर प्रवेशद्वार, यो चाहिँ यता पार्किङ स्थल भयो। यता यो चन्द्रलोक स्वर्गद्वार मसान घाट जाने बाटो। देवघाट क्षेत्र विकास समिति 2076 फागुन 22 गते बसेको 57औं पूर्ण बैठकले बेलुका 10 बजेदेखि बिहान 4 बजेसम्म शव दाह संस्कार स्थल बन्द गर्ने निर्णय गरेकोले सोही अनुसार गर्न गराउनु हुन अनुरोध गरिन्छ। ल धन्यवाद। बेलुका 10 बजेदेखि बिहान 4 बजेसम्म चाहिँ बन्द हुँदो रहेछ राति। ल यति भन्दै आजलाई हजुरहरूलाई बाई बाई। अहिले हामी देवघाट वारी चितवनतर्फ चाहिँ सबै घुम्यो। अब कुनै दिन छिटै तपाईँहरूलाई देवघाट पारी तनहुँ क्षेत्र घुमाउने प्रयास गर्नेछु। हस् त बाई बाई, अर्को भ्लगमा भेटौँला।